ऊर्जा मन्त्री कुलमान घिसिङले पदबाट राजीनामा दिएका छन्। उनले बुधबार बेलुका प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्नो राजीनामा बुझाएका हुन्। राजीनामा बुझाएसँगै उनलाई प्रधानमन्त्री कार्कीले विदाई पनि गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएकी थिइन्। गैर राजनीतिक दलीय सरकारमा दलमा जोडिएका कुलमान मन्त्री पदमा आसीन रहिरहेको भन्दै आलोचना बढेपछि प्रधानमन्त्री समेतको आग्रहमा कुलमानले राजीनामा दिएका हुन्। विदाई भेटमा प्रधानमन्त्री कार्कीले 3.5 महिना 3वटा महत्त्वपूर्ण मन्त्रालयको कुशल नेतृत्व प्रदान गरेकोमा बधाई र धन्यवाद दिइन्। निकै प्रतिकूल अवस्थामा तपाईले यो सरकारमा सामेल भएर देशका निम्ति ठूलो गुण लगाउने गरी काम गर्नुभएको छ, प्रधानमन्त्री कार्कीले भनेकी छिन्। रात दिन नभनी खट्नुभयो, देशका विभिन्न भागमा पुग्नुभयो, विपदका बेला उस्तै सक्रिय रहनुभयो, विपदग्रस्त क्षेत्रमा आफै पुगेर खट्नुभयो, हाम्रो विकास निर्माणका व्यथितिहरू विरुद्ध कठोर कदम चाल्नुभयो। यो कुरा देशले सम्झनेछ, जनताले मूल्याङ्कन गर्नुहुनेछ। उनले आगामी राजनीतिक जीवन थप सफल रहोस् भन्दै शुभकामना पनि व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले घिसिङलाई सम्मान स्वरूप खादा पहिराइदिँदै भनिन्, तपाई आफ्नो रहरले वा कुनै स्वार्थ राखेर आउनु भएको होइन, हामीले नै निम्त्याएका हौं। अझ जेनजी युवाले तपाईको माग गरेका हुन्। चुनाव लागेपछि राजनीतिमा जान छुट पाउने गरी नै तपाईलाई हामीले भित्र्याएका हौं। कुनै सुविधा पनि नलिएर तपाईले निस्वार्थ सेवा गर्नुभयो। आउँदा दिनमा अझै देशको निम्ति अझै ठूलो काम गर्न सक्नुहुनेछ। यसका निम्ति म बधाई अहिले नै दिन चाहन्छु। मन्त्री घिसिङले पनि यो अन्तरिम कालमा काम गर्ने अवसर प्रदान गरेकामा प्रधानमन्त्रीप्रति आभार प्रकट गरे। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले आफूले कुनै पनि राजनीतिक दलको सदस्यता नलिएको दोहोर्याए। उज्यालो नेपाल पार्टी र रासोपा बीच भएको सहमति कार्यान्वयनमा नआएको बताउँदै उनले यस्तो बताएका हुन्। उज्यालो नेपाल पार्टी र रासोपा बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त समझदारी हालसम्म कार्यान्वयनमा आएको छैन। मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन। राजीनामा लगत्तै आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। राजनीति जीवनमा औपचारिक प्रवेश गरेपछि मात्रै पार्टी सदस्यता लिने मेरो स्पष्ट धारणा थियो र अहिले पनि त्यही छ, उनले भने। मन्त्री पदबाट राजीनामा दिएका कुलमानले कुर्सीभन्दा माथि आत्मसम्मान हुने पनि बताएका छन्। म मान्छु पदभन्दा ठूलो मूल्य हुन्छ सिद्धान्त, घिसिङले भने। कुर्सीभन्दा माथि हुन्छ आत्मसम्मान र सरकारभन्दा ठूलो हुन्छ जनता। उनले राजीनामा दिनुको निर्णय भाग्ने र जिम्मेवारीबाट विमुख हुने नभएको पनि दावी गरे। मैले दिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास हो। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो, घिसिङले भनेका छन्। उनले थप भने, पदमा रहँदा मात्रै होइन, पदबाट बाहिर रहँदा देश र जनताको पक्षमा उभिनु नै कर्तव्य ठानेको छु। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले उज्यालो नेपाल बनाउन आफ्नो अबको बाटो राजनीतिक यात्रा नै हुने बताएका छन्। उनले अब आजबाट आफू पूर्ण रूपमा राजनीतिमा सक्रिय हुने बताएका छन्। यसअघि पूरा मन्त्रालयमै काममा व्यस्त भएको भन्दै अब भने खुला रूपमा राजनीतिमा लाग्ने बताए। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिले बाहिरिने छैन, उनले भने। उज्यालो नेपाल बनाउन सशक्त रूपमा अबको मेरो बाटो राजनीतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। घिसिङले देशभित्रको समसामयिक विषयलाई लिएर अहिलेको परिस्थिति र अवस्थालाई परिवर्तन गर्नका लागि राजनीतिक नेतृत्वमा जान चाहेको बताए। अब त्यो समय आएको छ, भोलिदेखि नै मेरो राजनीतिक जीवन सुरु हुन्छ, भोलिदेखि नै प्रभावकारी हुन्छ, घिसिङले पत्रकार सम्मेलनमा भने। देशभित्रको समसामयिक विषयलाई लिएर अहिलेको परिस्थिति र अवस्थालाई परिवर्तन गर्नका लागि राजनीतिक नेतृत्वमा जानका लागि आज मन्त्री परिषदबाट राजीनामा दिएर अघि बढेको छु। घिसिङ यसअघि नै रासोपासँगको समझदारी अनुसार सो पार्टीको उपसभापति बन्ने समझदारी भइसकेको थियो, तर घिसिङले उक्त समझदारी कार्यान्वयन नभइसकेको बताएका छन्। उज्यालो नेपाल पार्टी र रासोपा बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त समझदारी हालसम्म कार्यान्वयनमा आएको छैन। मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन। विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक हुँदै मन्त्री घिसिङले आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी दर्ता गराएका घिसिङले 14 पुसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग उपसभापतिको सहमति गरी एकता गरेका थिए। गैरदलीय सरकारको मन्त्री पदमा रहेकै दौरान घिसिङ रासोपाको राजनीतिक गतिविधिमा संलग्न रहेको भन्दै राजीनामा दिनु पर्ने आवाज उठेको थियो। सामाजिक सञ्जाल र जनस्तरमा मन्त्रीहरूको राजनैतिक गतिविधिमाथि प्रश्न उठेपछि सोमबारको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री कार्कीले राजीनामा दिन भनेकी थिइन्। त्यसपछि पनि उनले राजीनामा दिन ढिला गरेको र आफूले कुनै पनि दलको सदस्यता नलिएको बताएपछि उनीमाथि नैतिकतालाई लिएर व्यापक आलोचना भएको थियो।